ल, आज भक्तपुरको योमारी पुइनी उत्सवको कुरा गरौँ है त, तर अलिकति फरक तरिकाले।
गरौँ न, के को बारेमा?
हामीले भक्तपुर नगरपालिकाले निकालेको एउटा सूचना हेऱ्यौँ कि उनीहरूले योमारी बनाउने प्रतिस्पर्धा आयोजना गर्दैछन्।
ए, त्यो त हरेक वर्ष जस्तै हुन्छ नि।
हुन्छ।
मङ्सिर 20 गते हुने यो प्रतिस्पर्धाले योमारीलाई केवल एउटा परिकारबाट उठाएर मतलब कला र सिपको परीक्षा नै बनाइदिएको छ।
एकदम। आजको हाम्रो छलफलको केन्द्र पनि त्यही हो। यी नियमहरूले वास्तवमा के भन्न खोजिरहेका छन्?
र यसले हाम्रो परम्परालाई कसरी नयाँ मोड दिँदैछ भन्ने कुरा।
त्यसो भए सबैभन्दा पहिला त्यो नियमको कुरा गरौँ जसले मेरो ध्यान तुरन्तै खिच्यो।
कुन चाहिँ? त्यो आकारको?
हो, त्यही आकारको। प्रतियोगीले बढीमा तीनवटा योमारी देखाउन पाउने रे, तर हरेक योमारी कम्तीमा 8 इन्च अग्लो हुनुपर्ने।
8 इन्च, होइन त?
हो। यत्रो मेहनत र कला प्रदर्शन गरिसकेपछि प्रतियोगीको लागि के छ त? यहाँनिर प्रतियोगिताको अर्को रोचक पाटो आउँछ।
पुरस्कार, होइन?
हो, पुरस्कार। यसको पुरस्कार राशिले यो प्रतिस्पर्धा कति गम्भीर छ भन्ने स्पष्ट पार्छ।
कति छ र?
प्रथम पुरस्कार 10,000, द्वितीयलाई 7,500 अनि तृतीयलाई 5,000।
ए, राम्रै रहेछ।
त्यति मात्र होइन, दुई टिमलाई सान्त्वना पुरस्कार स्वरूप रु 3,000 पनि दिइनेछ रे।
यो रकमले केवल सम्मान मात्र दिँदैन, यसले योमारी बनाउने कलालाई एउटा प्रोफेसनल मान्यता पनि दिन्छ जस्तो लाग्छ मलाई।
भक्तपुरको यो योमारी उत्सव अब केवल रमाइलोको लागि मात्र रहेन। 8 इन्चको आकारको चुनौती,
मौलिकता जोगाउनु पर्ने कलात्मक दबाव।
र आकर्षक पुरस्कार राशिले यसलाई एउटा गम्भीर सांस्कृतिक र पाककलाको प्रतिस्पर्धामा रूपान्तरण गरिदिएको छ।
बिल्कुल।